नमस्कार सम्पूर्ण साथीहरू, सम्पूर्ण मित्रहरूलाई। अब यसपालि चाहिँ हामीले अब चुनाव पनि आइरहेछ, चुनावको माहौल छ अहिले। अब यसपालि हामीले अब हाम्रो धरानको हिसाबमा हेर्ने हो भने अब धरानमा चाहिँ हामीले अब हर्क साम्पाङले अत्यन्तै मेहनत गरेर, अत्यन्तै दुःख गरेर चाहिँ अब पानी ल्याइरहेछ। त्यो पानी खाइरहेछौँ, त्यसको ऋण तिर्नु छ हामीले। त्यसको चाहिँ ऋण तिर्नको लागि यसपालिको चाहिँ चुनावमा भोट चाहिँ माटो, अन्जुलीभित्रको माटोमा अनिवार्य दिनुपर्नेछ। यदि हामीले यो चुनावमा चाहिँ अब माटोमा भोट दिएनौँ भने चाहिँ हामीलाई पाप लाग्नेछ, हामीलाई श्राप लाग्नेछ। किनभने उसैले दुःख गरेर, मेहनत गरेर, उसले नेतृत्व गरेर ल्याएको पानी चाहिँ हामीले अब अहिलेसम्म सुविधा उपभोग गरिरहेछौँ, खाइरहेछौँ, होइन? अब पनि हामीले उसलाई भोट दिएनौँ भने चाहिँ उसको अब त्यो चाहिँ अब उसले श्राप्ने होइन, तर देश विदेशबाट चाहिँ जनताले चाहिँ अब सहयोग गरेको दाताहरूको चाहिँ श्राप लाग्छ। त्यसकारण यसपालि भोट चाहिँ अब माटोमा, अन्जुलीभित्रको माटोमा दिनुपर्ने हुन्छ। उदाहरणको लागि अहिले पनि मेरो घरमा यसरी पानी आइरहेछ, हेर्नुहोस्। अहिले पनि पानी खोल्यो भने पानी आइरहेछ। नत्र अरू दिनमा अरू ऊहरू हुँदाखेरि, अरू चाहिँ अब पार्टीका मान्छेहरू हुँदाखेरि यसरी पानी खान पाइने थिएन। अहिले यसरी हाम्रो जति बेला पानी खोले पनि पानी आइरहेछ। त्यसकारण चाहिँ भोट चाहिँ माटोमा है। नमस्कार हजुर।